नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा। आज पनि म तपाईहरुको बीचमा एकदमै गजबको टिप्स लिएर आएको छु। कुनै पनि फाइल फोल्डरलाई कम्प्युटरमा कसरी हाइड अनहाइड गर्न सकिन्छ त्यसको बारेमा म स्टेप बाई स्टेप जानकारी गराउन चाहन्छु। अहिले तपाईहरु हेर्नुहोस् त, डेस्कटपमा एउटा फाइल छ, अर्को फोल्डर छ। यसलाई कसरी हाइड गर्ने फर्स्ट अफ अल त्यो कुरा हामी बुझौँ। त्यसको लागि अहिले म दुईवटैलाई यसरी सिलेक्ट गरेँ। त्यसपछि फाइल फोल्डरमाथि राइट क्लिक गर्ने, सो मोर अप्सनमा जाने, त्यसपछि प्रोपर्टीलाई सिलेक्ट गर्ने, त्यसपछि यहाँ हेर्नु त हिडेन भन्ने अप्सनमा चेक लगाउने, त्यसपछि एप्लाई ओके गरिदिने। अब हेर्नुहोस् त यो फाइल फोल्डर दुईवटै हाइड भयो हैन। यसलाई फेरि अनहाइड गर्नु पर्यो भने कसरी गर्ने त्यो पनि हामी इजी तरिकाले गर्न सक्छौँ। त्यसको लागि विन की आरलाई थिच्ने, यहाँ कन्ट्रोल प्यानल ओपन गरेँ, फाइल एक्सप्लोर अप्सनमा जाने, त्यसपछि भ्यू भन्ने अप्सनलाई सिलेक्ट गर्ने। यहाँ हेर्नुहोस् त show hidden files folder and drives भन्ने अप्सन छ, यसलाई सिलेक्ट गर्ने, एप्लाई गरिदिने, ओके गरिदिने। हेर्नुहोस् त अब यो फाइल फोल्डर यहाँ डेस्कटपमा देखिएको छ, तर क्लियरली देखिएको छैन। यसलाई क्लियर देख्नको लागि दुईवटैलाई फेरि सिलेक्ट गरेँ, त्यही फाइल फोल्डरमाथि राइट क्लिक गर्ने, सो मोर अप्सनमा जाने, प्रोपर्टिजमा जाने, यो हिडेनमा जुन चेक लागेको छ नि त्यसलाई हटाइदिने, अनचेक गरिदिने, एप्लाई ओके ओके गरिदिने। अब हेर्नुहोस् त मजाले सो भएको छ नि, एकदमै उपयोगी युजफुल भिडियो। यदि तपाईलाई यो ट्रिक मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हस्, धन्यवाद।